चेतना खेलमा सुधार हुँदैछ, सुधार हुँदैछ, धेरै राम्रो छ।
सुधार हुँदैछ, पहिलाको तुलनामा धेरै
अब यावत समस्याहरूलाई समेट्दै अब गर्ने मान्छेले त 2-2.5 वर्षमै गर्ने रहेछ नि त होइन, त्यसरी ज्वलन्त उदाहरणहरू देखियो नि त।
गर्ने हुने रहेछ नि त होइन? ओहो, हजुर हजुर।
अनि त्यो छ। अनि अब सबै कुरामा बिहान उठेदेखि बेलुकैसम्म धन्यवादको पात्र बन्नुभएको छ हाम्रो नगर प्रमुख। अब यसमा हामीले दुईमा छैन र हामीले चालेको अभियानमा कोही बाधा बनेर हाम्रो बाटो छेक्न नआइदिनु होला होइन। अहिले म बाटोमा हेर्दै हेर्दै आएँ, छोरी मान्छे त खासै मर्निङ वाक पनि धेरै जाँदैनन्, कोही कोही जान्छन्। छोरा मान्छे चाहिँ चिया गफ गरेर चिया
यता मर्निङ वाक गर्ने यसो सुर्सा खाने फाल्ने मात्रै, त्योभन्दा बाहिर छैन त्यति साह्रो।
पक्कै भने धेरै धेरै पहिलेभन्दा धेरै कम।
परिवर्तन छ धेरै।
यहाँनिर चाहिँ यति धेरै फोहोर रहेछ क्यारे। यहाँनिर चाहिँ यो बस पार्क रहेछ होइन? ओहो, यो चाहिँ यहाँ बसै बस्छ त नि। ए, तर पनि यति धेरै फोहोरहरू छ है। ल है, यो फोहोरहरू अझै सशक्त हुनुभयो।
अझै सशक्त भयौँ, धरानी दिदीबहिनीहरू अझै सशक्त भयौँ र सरले पनि
ओहो, दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ यो हाम्रो तीन कुनेदेखि सरसफाइ भइरहेछ र मेयर साहब पनि आउँदै हुनुहुन्छ भने सम्पूर्ण हाम्रो अभियन्ताज्यूहरू, सक्रिय श्रमदाताज्यूहरू चाहिँ यसरी यो तीन कुनेदेखि मासतिर यो वरिपरि भएको फोहोरहरू चाहिँ टिप्दै हुनुहुन्छ। उहाँहरू चाहिँ यसरी झोलामा जुन चाहिँ प्लास्टिकको खोल, घोडा गोर्खाको खोलहरू चाहिँ यसरी उहाँहरूले झोलामा टिपेर सरसफाइ अभियान चलाउनु भएको छ। आज चाहिँ हाम्रो सफाइबार भएको कारणले गर्दाखेरि पनि बिहिबार चाहिँ प्रत्येक बिहिबार चाहिँ सफाइबार हो र सफाइबार चाहिँ उहाँहरूले चाहिँ कुनै न कुनै धरानको कुनै न कुनै ठाउँमा चाहिँ उहाँहरूले सरसफाइ गर्नुहुन्छ र यसै गरेर एउटा जनचेतनामूलक कार्यक्रम पनि हो र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी अब यहाँ तीन कुनेदेखि चाहिँ हामी मासतिर के अरे सरी तीन कुनेदेखि चाहिँ हामी मासतिर बर्गासीतिर जान्छौँ। हेलो नमस्कार, बर्गासीतिर जान्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने यो रहेको तलतिरपट्टि मासतिरपट्टि रहेको यो फोहोरहरू चाहिँ टिपेर सरसफाइ हुँदैछ हाम्रो चाहिँ। यसै गरेर चाहिँ प्रायः यहाँ थुप्रैचोटि भइसक्यो सरसफाइ। आज पनि हजुरहरू सरसफाइमा लागिरहनु भएको छ।
नमस्कार। आज सफा
आज सफाइबार होइन, भनेपछि पहिलाको तुलनामा तिन बर्गासीसम्म पहिलाको तुलनामा कतिको सुधार आएको छ त?
तिनकुनेदेखि बरगाछीसम्म सुधार आएकै छ।
आएकै छ।
फोहोर साह्रै धेरै छैन, फोहोर मधु गुड्काहरू छ होइन, फोहोर छ, चाउचाउ छ, साह्रै धेरै छैन, त्यस्तो फोहोरहरू छैन।
ओहो, होइन,
टिप्न सक्ने नि छ, धेरै छैन, थोर थोरै छ, केही बाँकी नै छ।
ओहो,
मान्छेहरूको चेतनामा खेलमा सुधार हुँदैछ, सुधार हुँदैछ।
सुधार हुँदैछ, पहिलाको तुलनामा धेरै सुधार हुँदैछ।
यो पनि भेटिहालेँ।
ओहो, हजुर, भेटिहाल्नुभयो होइन। हाम्रो विशेष सफाइ गर्ने तपाईँहरू हुनुहुन्छ, धरानलाई स्वच्छ राखौँ सफा राखौँ भनेर अभियान चालिरहनु भएको छ होइन। भनेपछि अहिले तपाईँहरूको एकपछि अर्को सफलता धरान उपनगर महानगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ होइन। मौदा क्षेत्र हस्तान्तरण गर्नुभयो, झाँक्री दह हस्तान्तरण गर्नुभयो, रोज गार्डन, भनेपछि मितिरी पुल भयो होइन, थुप्रै थुप्रै कामहरू भएको छन्। अहिले चाहिँ अब फुर्सद हुनुभयो, के छ आजभोलि चाहिँ?
यस्तो क्या, अब तपाईँले एक पछिको अर्को सफलता भन्नुभयो होइन।
हजुर।
हामी नारी जाति चाहिँ कस्तो भन्दाखेरि हामी एउटा चुला चौकाको घेराभित्र मात्रै सीमित हुन्थ्यौँ होइन, योभन्दा अगाडि भनौँ न।
ओहो,
अब म त बिजनेस गर्थेँ, अब म त त्यस्तो होइन। कतिपय दिदीबहिनी अझै पनि चुला चौकाभन्दा बाहिर निक्लिन सक्नुभएको छैन क्या।
हजुर, ओहो,
त्यो चाहिँ एउटा ठुलो विकास चाहिँ म एउटा परिवर्तन क्या, त्यो चाहिँ भन्छु होइन। अब चुला चौकाको घेराभित्र बस्ने हामी नारी जातिले अब कत्रो कत्रो संरचना अहिले नगरलाई हस्तान्तरण गऱ्यौँ नि त होइन, आफ्नो बलबुताबाट।
ओहो,
अब राज्यको पैसा एक रुपियाँ खर्च नगरिकन आर्थिक सहयोगदाताहरूले दिनुभएको सहयोगबाट हामीले ठुलो ठुलो संरचनाहरू नगरलाई हस्तान्तरण गरिसक्यौँ। त्यो पार्कहरूबाट चाहिँ नगरलाई प्रत्यक्ष रूपमा आम्दानीको स्रोत बढेको छ होइन, छ, त्यस्तै हो, राम्रै छ।
दिन दिन दिने होइन। ओहो, राम्रै छ।
सुधार अब क्रमिक रूपमा हुँदैछ। अब मान्छेको एउटा जनचेतना, एउटा मान्छेको मनलाई चाहिँ अलिक समय चाहिँ लाग्ने रहेछ, तर हुनु चाहिँ हुन्छ।
हजुर, हुने रहेछ। भनेपछि अब दिदीबहिनीहरू अलिक फुर्सद हुनुभयो।
दिदीबहिनीहरू फुर्सद हुनुभयो र नारीले पनि एउटा विकाससँग जोडिएर होइन, नारीले पनि ठुला ठुला संरचना निर्माण गरेर चाहिँ एउटा नगरलाई हस्तान्तरण गरेको एउटा उदाहरणले चाहिँ नारीले पनि केही गर्ने रहेछ है।
हजुर।
पुरुष मात्रै अब एउटा हाबी हुन्छ नि त होइन, एउटा पितृसत्तात्मक समाज छ।
ओहो,
अब पुरुषलाई चाहिँ अलिकति बढी प्राथमिकता दिइन्छ, नारीले अब केही पनि गर्नु सक्दैन।
पुरुष
नारी जाति भन्ने एउटा जुन जनमानस छ नि, त्यसलाई चाहिँ हामी धरानवासी, धराने दिदीबहिनी, स्वतन्त्र दिदीबहिनीले चाहिँ त्यो एउटा मानसिकतालाई चाहिँ चिरेको छ क्या।
चिर्नु भएको छ। ओहो, र अब चाहिँ होइन फेरि पनि त्यस्तै कामहरू दिनुभयो भने, जिम्मेवारी दिनुभयो भने पछि हट्नु हुँदैन।
अब हाम्रो त काम एकपछि अर्को, अब रोज गार्डन सुरुमा होइन, झाँक्री दह, हामीले मौनता क्षेत्र अब धेरै अगाडि हस्तान्तरण गर्थ्यौँ, तर बिचमा त्यस्तै अब होइन, अब जिन्दगीको यात्रामा फुल मात्रै नभेटिँदो रहेछ, काँडा पनि भेटिँदो रहेछ होइन।
हजुर। काँडा पनि भेटिँदो रहेछ होइन। ओहो।
त्यो काँडा दुई चारवटा काँडाले गर्दा हामीलाई अलिकति ढिलो भएको हो। त्यो काँडा हामीले उखालिसक्यौँ। त्यो काँडाले गर्दा चाहिँ हामी अझै सशक्त भयौँ।
अझै सशक्त हुनुभयो।
धरानी दिदी पनि अझै सशक्त भयौँ र सरले पनि एउटा नारी शक्ति, एउटा नारी देवी होइन,
ओहो। नारी सशक्तिकरण।
नारी सशक्तिकरण, कस्तो धुलो आयो कि मुखमा, अनि हो त्यस्तो छ।
हजुर। ओहो।
ठिक छ, हामी सशक्त हुँदैछौँ। नारी सशक्तिकरण, नारीले पनि केही गर्न सकिन्छ भन्ने कुरा ज्वलन्त उदाहरणहरू भइसकेको छ, देखाइसकेको छौँ हामीले होइन। हामी जस्तै नारी सबै 753 पालिकामै हामी जस्तो शक्तिशाली बन्नु पर्यो।
पालिकामा।
हामी त अब धेरै अगाडि बढिसक्यौँ र तपाईँहरूले फेरि हामी शक्तिशाली बन्नलाई, हामी नारी सशक्तिकरण हुनुलाई त एउटा जनप्रतिनिधि सही चुन्न सक्नु पर्यो नि त।
हो हो बढिसक्यो होइन, अरू पनि यसरी अगाडि बढ्नु पर्यो। ओहो हजुर।
हामीले त जनप्रतिनिधि सही चुनेर पो हामीले आज यो परिस्थिति पायौँ त होइन, त्यो हो नि त।
हो हजुर। हो
अब मैले अहिले मलाई भन्नु मन लागिरहेको अहिलेको तातो तातो खबर होइन, हामीले त यसरी धरानवासीले एउटा राम्रो एउटा सामाजिक अभियन्ता हो नि त सर त, नगरपिता। अहिले अब हामीले चुनेर त्यो कुर्सीमा राखेर चाहिँ हामीले यस्तो राम्रो एउटा उदाहरणीय एउटा विश्वमा चाहिँ चिनिने काम जनप्रतिनिधिले अगुवाई गरेर हामी पछि लागेर हामीले गरिरहेछौँ।
हो हो
किर्तिपुरवासीलाई म सम्झिन चाहन्छु, हामी धरानवासीलाई हेरेर तपाईँहरूले गल्ती नगर्नुहोला।
हो हो ओहो हजुर। ओहो।
अब तपाईँहरूको एउटा सानो गल्तीले एक दिन तपाईँहरू स्वतन्त्र नभइदिएर तपाईँहरूले फेरि 5 वर्ष, अब 5 वर्ष त छैन, 2 वर्ष 2.5 वर्ष भए पनि, तर यस्तो के 5 वर्ष छैन, 2 वर्ष 2.5 वर्ष भए पनि गर्ने मान्छेले नि त्यो 5 वर्ष कुर्नु पर्दैन क्या।
5 वर्ष छैन, 2 वर्ष, लगभग 2.5 वर्ष भनौँ न। हजुर।
अब हाम्रो नगर प्रमुखले जितेको 3 दिनदेखि पक्वा खोलाको पानी ल्याएको हो नि त होइन।
ओहो हजुर। ओहो।
भनेपछि मान्छेले त्यो 5 वर्ष 10 वर्ष भन्छ कि त्यो गर्ने मान्छेलाई त्यो 10 वर्ष 5 वर्ष लाग्नै पर्दैन क्या, 2 दिन 3 दिनदेखि उसले काम गर्नु थालिहाल्छ नि। एउटा सही मान्छे चुन्नु पर्यो क्या त्यो चाहिँ। फेरि हामीले सही मान्छे चिनेन भने चाहिँ जिन्दगीभर फेरि 5 वर्ष 3 वर्ष जति होस् रुएर बस्नुपर्छ।
त्यही त, अब हजुर रुएर बस्नुपर्छ।
हामी जस्तो धरानवासी जस्तो एउटा सचेत भएर होइन, तपाईँहरूको आफ्नो अमूल्य मत चाहिँ एउटा सही ठाउँमा सदुपयोग गर्नुहोला। म किर्तिपुरवासीलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु होइन, एउटा समयलाई चिनेर, समयमा मान्छे चिनेर, समयलाई सही सही सदुपयोग गरेर एउटा मत दिने अधिकार चाहिँ सही ठाउँ प्रयोग गरेर चाहिँ तपाईँले गर्नुहोला।
ओहो।
किर्तिपुरवासी, अब तपाईँको चाहिँ अग्नि परीक्षा आएको छ, अब तपाईँको अग्नि परीक्षा आएको छ, तपाईँले चाहिँ अब तपाईँको चेतनाको परीक्षा अब नेपाली सबैले, नेपाल आम नेपाली 3 करोड नेपालीले तपाईँको परीक्षाको घडी हेर्दैछ।
ओहो।
तपाईँको किर्तिपुरवासीको कति चेतना छ भन्ने कुरा चाहिँ अब देखिने बेला आएको छ।
देखिने बेला आएको छ।
माघ 16 गते उपनिर्वाचन हुँदैछ र उपनिर्वाचनमा एउटा सामाजिक अभियन्ता लामो समयदेखि सामाजिक सेवा गर्नुभएका यो राजमान मानव हुनुहुन्छ।
माघ 16 गते। ओहो। राजमानव मानव हजुर।
राजमान मानवलाई चाहिँ अमूल्य मत दिएर अत्यधिक बहुमतले तपाईँहरूले जिताउनुहोला। सम्पूर्णमा विशेष मेरो अनुरोध होइन, हामी धरानवासीलाई हेर्नुहोला, 753 पालिकामा, 753 पालिकामा पार्टीको मेयरले के गर्छ र स्वतन्त्रको मेयरले के गर्छन् भन्ने कुरा अब ज्वलन्त उदाहरण भइसकेको छ, देखिसक्नु भएको छ।
अनुरोध आग्रह होइन, किनभने हजुर हजुर। ओहो।
अब गल्ती नगर्नुहोला। फेरि कस्तो छ हामी नेपालीको बानी चाहिँ भने अब छिटो हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने। अब हतारमा निर्णय नगर्नु होला, राम्रो सोच्नु होला होइन। राम्रो सोचेर एउटा सानो कुरा लिँदा पनि हामी धेरै समय खर्च गरेर हामी छान्छौँ भने एउटा 5 वर्ष अथवा 84सम्म चलाउने हो नि त उहाँ त।
किनभने मेयर साहब हजुर। हो
अब 84 भनेको पनि निकै छ क्या समय, गर्ने मान्छेले 84सम्म 81 मात्रै छ, 84मा सम्मको लागिको प्रतिनिधि हो।
हो नि, हो निकै छ अझै, अलि 81 मात्रै छ। हो
तपाईँले एकदम सोचेर सम्झेर बुझेर गर्नुहोला। र अब आफ्नो घरको परिवारहरूलाई अलिकति नबुझेको परिवारहरू कोही ज्येष्ठ सदस्यहरू हुनुहुन्छ, अलिक बुझ्नेहरूले नाति नातिनी बुहारी छोराहरूले सम्झाउनु होला होइन, आफ्नो ज्येष्ठ नागरिकलाई यस्तो हो।
छोराछोरी। हो
अब हामीले हाम्रो देशले चाहिँ एउटा परिवर्तन खोजेको छ, एउटा विकाससँग जोडेर एउटा समृद्ध नेपाल, सुखी नेपालीको नाराले मात्रै हुँदैन, काम गर्नुपर्छ।
हो हो नेपाल खोजेको छ, सुखी नेपाल। हो हो
नारा त पहिल्यैदेखि सुन्दै आएको हो, समृद्ध नेपाल र सुखी नेपाली भन्ने त, तर त्यसले त्यो नाराले केही काम गरेन नि त, केही काम गरेन। त्यही भएर अब सोच्नु होला, सम्झेर गर्नु होला, हतारमा निर्णय नगर्नु होला। अब सामाजिक अभियन्ता एउटा 16 वर्ष 17 वर्षदेखि एउटा सामाजिक सेवा गर्दै आउनुभएको राजमान मानव हुनुहुन्छ, उहाँलाई अमूल्य मतले जिताउनु होला।
राजमानव
र उहाँ चाहिँ हाम्रो नगर प्रमुख जस्तै अब एउटा भिजन मिसन भएको नेता हुनुहुँदो रहेछ र उहाँले अवश्य पनि काम गर्नुहुन्छ।
नेता हुनुहुन्छ। ओहो,
एकचोटि एकपटकलाई चाहिँ के अरे
मौका दिनु होला।
मौका दिनु होला। फेरि उहाँले काम गर्नु भएन भने त फेरि फेरि हाम्रो मत परिवर्तन गर्नु त हाम्रो अधिकार हो नि त, एउटा विकाससँग जोडेर होइन। जसले काम गर्दैन फेरि नगर्ने मान्छेलाई त फेरि हामीले बाइपास गर्ने हो नि त।
ओहो,
त्यो हो कुरा। सबै ठिक छ। अब म चाहिँ धरानवासी जस्तै हुनु होला, खुसी रहनु होला भन्न चाहन्छु होइन।
खुसी रहनु होला होइन।
अहिले हामी धरानवासी कति कुरामा खुसी छौँ हाम्रो नगर प्रमुख आइकन भन्दाखेरि। अब सफा बारमा अन्त्य पनि कुरा जोडेँ है। अब बिहान उठ्छु, बिहान उठेदेखिको नगर प्रमुखलाई म त धन्यवाद दिइरहन्छु।
हजुर। ओहो।
बिहान जुरुक्क उठ्यो, धारा खोलो, पानी झर्दैन थोपा होइन। अहिले चार तलामा पानी चढिरहेछ, हेर्नु होला ट्याङ्कर कहीँ चलेको छैन होइन। अब ठुलो बिहा पार्टीमा त्यस्तोमा त होला, त्यही पनि छिमेकीसँग सहयोग लिएर गर्न सकिन्छ। पानी आएको छ, चार तलामा पानी चढेको छ, पानीको लागि धेरै सहज भएको छ। 9-10वटा खोलाको पानी समेटेर होइन कलेक्सन गरेर उहाँले पानी ल्याइदिनु भएको छ, त्यसमा उहाँलाई धन्यवाद।
कलेक्सन भएको छ होइन। ओहो।
यसो बाहिर निक्ल्यो, सब्जी किन्न बाहिर निक्ल्यो, वान वे भएको छ।
हजुर। ओहो।
कति तडक बडक दुनियाँ गाडीहरू एक्सिडेन्ट हुन्थ्यो, त्यो अहिले छैन, उहाँलाई त्यसमा पनि धन्यवाद।
छैन। ओहो।
सबै कुरामा बाटोघाटो अब खाल्टाखुल्टी थियो, घोपाग्याम बिरामी बोकेर स्कुटीमा जानुपर्ने, खुट्टा माथि झार्ने माथि ल्याउनै नपाइने, खुट्टा तान्दै तान्दै यत्तिकै घिस्रिँदै पुग्नु पर्थ्यो। अहिले बाटोघाटो चिल्ला चाप्ला छन्, सबै कुरा राम्रो छ, सरसफाइ धेरै राम्रो छ। अब यावत समस्याहरूलाई समेट्दै अब गर्ने मान्छेले त 2-2.5 वर्षमै गर्ने रहेछ नि त होइन, त्यसरी चलन्त उदाहरण देखियो नि त।
गर्ने हुने छ नि त होइन। ओहो। हजुर हजुर।
अनि त्यो छ। अनि अब सबै कुरामा बिहान उठेदेखि बेलुकैसम्म धन्यवादको पात्र बन्नुभएको छ हाम्रो नगर प्रमुख। अब यसमा हामीले दुईमा छैन र हामीले चालेका अभियानमा कोही बाधा बनेर हाम्रो बाटो छेक्न नआइदिनु होला होइन। अहिले म बाटोमा हेर्दै हेर्दै आएँ, छोरी मान्छे त खासै मर्निङ वाक पनि धेरै जाँदैनन्, कोही कोही जान्छन्। छोरा मान्छे चाहिँ चिया गफ गरेर चिया खाँदै बसिरहेछन्। अब यहाँ हामीसँग 2वटा 4वटा मधुको फुल टिप्न आउँदा के हुन्छ त होइन र?
ओहो, के हुन्छ एकछिन। हो।
एकछिन त हो, 10 मिनट एउटा अभियानलाई सहयोग गरेको, एउटा अभियानलाई समर्थन गरेको हो नि त त्यो त। हामी पनि यहाँ दिनै बिताएर त आएको होइन नि त होइन। भन्नाले त्यो चियामा गफ गरेर ए दुनियाँभरिका त्यो 7 सालदेखिका त्यो 90 सालदेखिको कुरा गरेर त्यो टाइम समय बर्बाद गर्नुभन्दा चाहिँ हाम्रो अभियानमा जोडिनु होला। सबैलाई म भन्न चाहन्छु, हाम्रो नगर प्रमुखले लाएको खाएको, कति लाखको घडी लाउनु भयो, कति लाखको जुत्ता लाउनु भयो, त्योतिर हामी नजाउँ, काम हेरौँ, विकास हेरौँ होइन। एउटा त्यही मैले भन्न चाहेँ। र किर्तिपुरवासीलाई फेरि पनि मेरो विनम्र अनुरोध, समय आउँछ पर्खिँदैन, बहेको खोला फर्किँदैन भने जस्तै सही समयमा सही मान्छे चुन्नु होला, गल्ती नगर्नु होला। जसरी इलाम 2 को जनताले गल्ती गर्नुभयो होइन, गल्ती गर्नुभयो।
गर्नुभयो। हो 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 नि। हो हो। त्यतिखेर पनि जुन मेरो हर्क साम्पाङज्यू होइन, उहाँकोलाई सघाउनका लागि प्रचार प्रसार गर्नका लागि इलाम जानुभएको थियो। हामी पनि गएको थियौँ, कति दिन बस्यौँ, त्यहीँ बसेर पनि प्रचार प्रसार गऱ्यौँ। अहिले त्यसै गरेर मेरो हर्क साम्पाङज्यू काठमाडौँ प्लेन चढी चढी, यहाँ त गाडी चढेर जानुभएको थियो भने प्लेन चढी चढी जानुभएको छ होइन।
हो
उहाँको एउटा यो अमूल्य समयलाई खेरो जानु नदिनुहोस् होइन किर्तिपुरवासीले। फेरि पनि जाँदै हुनुहुन्छ आज मेरो साहब किर्तिपुर, आज जाँदै हुनुहुन्छ फेरि।
हो। आज फेरि बाफ्रे आज कति
भनेपछि त यति धेरै लगाव छ मेरो साहबको भनेपछि उहाँको जनताको नि हुनु पर्यो नि त होइन।
हो। उहाँले चाहिँ जनतालाई एउटा जगाउन खोज्नुहुन्छ क्या, एउटा चेतना चाहिँ छर्न खोज्नुहुन्छ।
ओहो।
कतिपयले बुझेको छैन, मान्छेले चिनेको छैन, राजनीतिकमा
हजुर।
उहाँ कहाँ भन्न खोजेको चाहिँ अब सबै सामाजिक सञ्जालबाट प्रष्ट भइसकेको छ होइन। एउटा प्रष्ट भिजन भएको, एउटा सोझो, एउटा इमान्दार, भ्रष्टाचार नगर्ने होइन, एउटा देशलाई माया गर्ने, यी गरिब दुखी जनताको पक्षमा बोल्ने होइन, त्यस्तो चाहिँ जनप्रतिनिधि हामीले छान्नु पर्यो क्या। अनि हाम्रो नेपालीको बानी चाहिँ के छ भने समयमा हामी मान्छे चुन्दा हामी वास्ता गर्दैनौँ, एउटा धचुवाको भरमा हावाको भरमा मत दिन्छौँ, अनि त्यो मान्छेलाई त्यहाँ ठाउँमा पुर्याएपछि त अब सही मान्छेले पो काम गर्छ त होइन। तर अब जो पाए त्यहीलाई त्यहाँ आफ्नो मान्छे अथवा नाताको मान्छे अथवा आफ्नो पार्टीको मान्छे भनेर त्यहाँ लगेर राखिसकेपछि त उसले काम नगरेछ नि पछि भोलि नेतालाई गाली गर्ने क्या, यसले केही गरेन उसले गरेन हो त्यस्तो भन्ने, त्यस्तो चाहिँ गल्ती हामीले नगरौँ क्या। त्यही भन्न चाहेँ मैले चाहिँ।
ओहो हजुर।
विशेष गरेर अब सबै कुरा थाहा छँदैछ, हामीले दैनिक गरेका कामहरू तपाईँहरू मिडिया मार्फत होइन विश्वमा अब छरिराख्नु भएको छ, तपाईँहरूलाई पनि अब सही सलाम भन्न चाहन्छु होइन। तपाईँहरूले पनि ठुलो योगदान छ, राज्यको चौथो अङ्ग तपाईँहरू होइन, सबै राम्रै छ, ठिकै छ, त्यही हो। अब अहिले भन्न चाहेको चाहिँ अब सबै कुरा राम्रो छ। हाम्रो मेयर साहब, हाम्रो नगरपिता जस्तो, हामी धरानवासी जस्तो खुसी र सुखी बन्न चाहनुहुन्छ भने चाहिँ राजमान मानवलाई अमूल्य मत दिएर चाहिँ भोट दिएर चाहिँ जिताउनु होला।
उहाँलाई भोट दिएर जिताउनु होला।
माघ 16मा चाहिँ किर्तिपुरवासीको अग्नि परीक्षा हुनेछ।
हस् हुन्छ, thank you.
धन्यवाद।
हाम्रो अम्बिका नाना हुनुहुन्छ, उहाँ चाहिँ एसडिबी दिदीबहिनीको स्वतन्त्र मेजर 5मा पनि पर्नुहुन्छ र यसै गरेर सम्पूर्ण जानकारी उहाँले दिनु भइसक्यो। यसै गरेर नै सम्पूर्ण जनताहरू सचेत हुनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। पक्कै पनि। ल यहाँनिर चाहिँ यति धेरै फोहोर रहेछ क्यारे। यहाँनिर चाहिँ यो बस पार्क रहेछ होइन? यो चाहिँ यहाँ बसै बस्छ त नि। ए तर पनि यति धेरै फोहोरहरू छ है। ल है, यो फोहोरहरू चाहिँ यति धेरै फोहोरहरू चाहिँ गर्नु पाइएन है। यति धेरै फोहोर रहेछ, भोला गोड्कामा खोलहरू रहेछ। र यहाँनिर हाम्रो दाइहरूले यसरी सरसफाइ गर्दै हुनुहुन्छ तपाईँहरूले। यति धेरै यहाँ पनि फोहोर रहेछ र
तपाईँहरूले यो त यसो गर्नु हुँदैन नि, घर अगाडि डढाउनु भएछ, हेर्नु यो त सबैलाई असर।
होइन? आज कति धेरै फोहोर हो
सुन्दर नगरी धरान। यहाँ त मान्छे त अचम्मको रहेछ, यसरी घर अगाडि फाल्ने हो।
है? हो नि,
म त यस्तो देखेको छैन, आजै है सुरुचोटि देखेको हो।
सुरुचोटि देख्नुभयो।
सुरुचोटि हामी डस्टबिन राखिदिएको हुन्छ बाटो बाटोमा, घर छेउमा पनि राखेको हुन्छ। यहाँ चाहिँ पसल पसलको अगाडि, घरको अगाडि फोहोर मैला के हो यो यस्तो फोहोर मैला जहाँ छ त्यहाँ भूत प्रेत उत्पन्न हुन्छ, जहाँ सरसफाइ छ त्यहाँ भगवान उत्पन्न हुन्छ। यसरी जान्नु पर्यो,
त्यसरी फोहोर गर्नु मिलेन।
फोहोर गर्नु हुँदैन, सरसफाइ राख्नुपर्छ।
हजुर
रोग उब्जिन्छ।
हजुर हुन्छ, धन्यवाद नाना। र यति धेरै फोहोर रहेछ यहाँ चाहिँ। ल यहाँनिर चाहिँ यति धेरै फोहोर रहेछ र यहाँनिर भन्दै हुनुहुन्छ हाम्रो माइजूहरूले यति धेरै। हजुर म त त्यहाँ जानै मलाई गाह्रो लाग्यो।
त्यहाँ लेखेकै छैन।
यहाँ उहाँको नक्सा पसल के हो, यहाँ उहाँबाट अगाडि यस्तो छ, अनि मान्छे कसरी खानु आउनु, त्यस्तो मैलो त्यहाँ खानु कसरी जानु?
चेतना फर्किने, राम्रो सुग्घर सफा राख्यो भने वातावरण आफै राम्रो, सुन्दर नगरी धरान हाम्रो भन हामी फुटानी गर्छौँ यस्तो फोहोर
ल यति धेरै फोहोर भनेपछि माइजू यति धेरै फोहोर रहेछ त्यहाँ, यति धेरै फोहोर रहेछ त्यहाँ, सफा भएन छ।
हजुर, अझै पनि ज्ञान आउँदैन भने उनीहरूले नपत्याएर फ्याँकेको हो नि त यो, होइन?
ओहो
अझै नस्ता पसल यहाँनिर हेर्नु त, खाजाघर अगाडि यस्तो भयो भने त्यो कसरी मान्छे आएर खाने? आफैले पनि हुँदैन र चेतना, होइन?
भनेपछि दिनै दिनै एउटा के अरे हालेर बाटोमा निकाल्यो भने लगिहाल्छ होइन?
लगिहाल्छ त, गाडी घुम्छ त, होइन? उहाँहरूले अलिकति नपत्याएको,
अब यसो गर्नु भएन।
तिमीहरूको कुरा मैले कहाँ पत्याउँछु भन्ने खालको हाउभाउ भयो नि त यहाँ त, मुभमेन्ट त्यो भयो देखियो कि हामीले। सिसा उसले किन फ्याँक्नु त यहाँ, होइन? बोरामा हाल्ने हो यतिखेर त अब,
धेरै धेरै ओभर भयो भने बोलाउनु पर्छ, आफूले एउटा सदुपयोग त गर्नु जान्नु पर्यो नि त।
होइन?
बोरा बोरामा हाल्यो भने हुँदैन।
भनेपछि बोरामा हालेर राख्नु, बाटोमा राख्यो भने के अरे हाम्रो उसले फोहोर उठाउनेले उठाउँछ होइन? ओहो भनेपछि उहाँलाई भनिसक्नु भएको छ नि हजुरले?
यो सिस्टममा जहिलेसम्म सिस्टममा चल्दैन उहिलेसम्म मान्छे सचेत नै हुँदैन नि। सिस्टम चलाउनुपर्छ। अब ड्याम के ड्याम फाइन हो यो, सबै दिसा पिसाब सबै।
फाइन अब चाहिँ।
जसो घरमा यसो गर्दा फाइन है, अब चाहिँ फाइन।
हामीले चाहिँ यो चाहिँ केही समय चाहिँ डेमो देखाएको हो,
अब जति
ओहो हजुर हो,
उहाँहरूले डेमो देखाएको, अब चाहिँ फाइन।
भन्दा पनि नहुनेलाई धेरै नै भयो नि त, धेरै नै भयो।
अब चाहिँ फाइन।
2.5 वर्ष भयो हामीले यस्तो अभियान चलाएको, तर 2.5 वर्षसम्म धरानको हाम्रो सुन्दर।
सरसफाइ गर्दै हुनुहुन्छ हाम्रो अभियन्ताजीहरू आउँदै हुनुहुन्छ र हाम्रो दाई पनि आउनु भएको छ। हेलो नमस्कार दाई। ल हाम्रो दाई पनि आउनुभएछ। हाम्रो मामाहरू यति धेरै फोहोर गुड्का र गुड्काको।
हजुर।
ओहो
छाडाहरूले जता पायो त्यता फ्यालेको।
हेलो नमस्कार महेश दाई।
सर नमस्ते।
ल हो ल
म्याक्स दाई, म्याक्स सर एकदमै।
कति फेला पारेको पहिलाभन्दा कमी छ, राम्रो छ, जनचेतना फैलिँदै गएको छ।
हजुर। केही परिवर्तन आउँदैछ कि उस्तै हो?
धेरै राम्रो, धेरै राम्रो परिवर्तन। यहाँ पहिलाको समयमा पहिला आउँदाखेरि वारी पारीसम्म एकै यति ठाउँमा बोरा निक्लिन्थ्यो, अहिले त्यो छैन।
हो।
रोडकै छेउछाउमा गाडीबाट हिँड्ने, सुस्स खाने फाल्ने र यता मर्निङ वाक गर्ने सुस्स खाने फाल्ने मात्रै, त्योभन्दा बाहिर छैन त्यति साह्रो परिवर्तन छ।
पक्कै भने धेरै धेरै पहिलेभन्दा धेरै कम फोहोरहरू देख्नु छ, परिवर्तन भइरहेछ एकदमै।
परिवर्तन छ। ओहो हुन्छ, हस् thank you दाई। उहाँ हुनुहुन्छ हाम्रो म्याक्स दाई, म्याक्स दाई। हेलो हेलो दाई, हेलो।
पहिलेभन्दा धेरै नै भइरहेको छ।
हाम्रो दाई पनि हुनुहुन्छ। हेलो नमस्कार। ल सबैजना चाहिँ आइसक्नु भएको छ। हेलो नमस्कार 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 दुर्गा नाना नमस्कार।
नमस्ते बहिनी, आयो
नमस्कार हजुर। ल आज चाहिँ हाम्रो बिहानै हाम्रो नाना यति धेरै फोहोरहरू जम्मा गरिसक्नु भएको छ होइन?
टिप्दैछौँ।
ओहो पहिलाको भन्दा कतिको सुधार छ?
आज यो एरिया चाहिँ आज धेरै फोहोर भेट्यो। यो अगाडि अगाडि घरको फोहोरहरू पनि निकालेर बाहिर थुपार्ने त्यस्तोहरू धेरै भेट्यो।
एहे हो हो
त्यही भएर मासतिर हाम्रोतिर चाहिँ अरूतिर चाहिँ जस पहिलाभन्दा धेरै सुधार छ, तर आज यो एरियामा चाहिँ धेरै फोहोर भेटियो।
ओहो, अब के भन्न चाहनुहुन्छ त मिडिया मार्फत?
अब उहाँहरूलाई चाहिँ यसरी फोहोर नफालौँ होला अगाडि होइन, डस्टबिन राख्नुपर्छ। यो पेट्रोल पम्प अगाडि पनि धेरै फोहोर थुपारेको भेटियो होइन।
ओहो,
सबैले अब यत्रो देखिरहेको छ, यत्रो अभियान चलेको 2 वर्ष भइसक्यो होइन, सरसफाइ अभियान चलेको 2 वर्ष भइसक्यो। सबैले बुझ्नुपर्ने हो, डस्टबिन राख्नुपर्छ आफ्नो घर अगाडि र फोहोरको गाडी आउँदाखेरि फाल्नुपर्छ भन्न चाहन्छु सबैजनाले।
सेवारो। हजुर हजुर, हुन्छ, हस् नाना, thank you, thank you नाना।
त्यही हो मेरो भनाइ चाहिँ। हस्, धन्यवाद बहिनी।
यसै गरेर हाम्रो दिदीबहिनीहरू विशेष गरेर चाहिँ यसरी खटिरहनु भएको छ, उहाँहरू कामहरू गरिरहनु भएको छ। तै पनि एउटा यो चाहिँ हेलो नमस्कार नमस्कार जनचेतनामूलक अभियान चाहिँ गरिरहनु भएको छ, चलिरहनु भएको छ। सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, अभियन्ताज्यूहरू तल्लो साइड माथिल्लो साइड गरेर चाहिँ दुई साइड गरेर चाहिँ यहाँ काम हुँदैछ। र यसै गरेर हाम्रो बाजेहरूदेखि लिएर वृद्धदेखि लिएर होइन युवाहरू सबैजना आइसक्नु भएको छ। दाइ, तपाईँ पनि हुनुहुन्छ प्रत्येक अभियानमा, कतिको सुधार देख्नु भएको छ पहिलाको भन्दा?
पहिलाको भन्दा सुधार छ नि।
सुधार छ है दाइ?
केही केही त सुधार भइहाल्यो नि। अब धेरैसँग चेतना अलिकति धरानमा चाहिँ अलिकति फोहोर फाल्नु हुँदैन है, अब हर्क साम्पाङले मार्छ है भन्ने खालको मात्रै उनीहरूले अलिअलि गर्न थालेको छ।
ओहो,
त्यति गर्नु भनेको पनि धेरै सुधार हुन्छ।
धेरै सुधार हो।
झसङ्गै हर्क साम्पाङ फोहोर फाल्ने बित्तिकै हर्क साम्पाङ सम्झ्यो भने एकदम आइहाल्छ नि चेतना आफसे आफ अटोमेटिक।
ओहो ओहो,
हामी सरसफाइमा बस्नुपर्ने रहेछ, फोहोर मैला फाल्नु हुँदैन रहेछ भन्ने हुन्छ। किनभने अब अहिले हाम्रो धरान उपमहानगरपालिकामा अहिले तत्कालै चाहिँ अब भर्खर भर्खर मेयर साहबले कारबाहीको कुराहरू पनि बढाउँदै हुनुहुन्छ, कारबाही हुन्छ है भनेर भर्खर लेख्दै मात्रै हुनुहुन्छ।
र हजुर, हो हो, हजुर हजुर,
अब यहाँ कारबाही नै सुरु गर्यो भने चाहिँ जस्तो फोहोर मैला गर्ने त्यसलाई चाहिँ कारबाही नै सुरु गर्यो भने धेरै हुन्छ क्या। किनभने अहिले त धेरै खोकुलो छ नि त, फोहोर मैला गर्नु हुँदैन, आफ्नो क्षेत्रमा सरसफाइ गर्नुपर्छ भनेर आफ्नो चाहिँ एउटा अभियानको हिसाबले, आफ्नो चाहिँ एउटा के भन्छ आफ्नो चेतनाको हिसाबले उहाँलाई सबैले एकदम मौखिक जानकारी मात्रै गर्नुभएको छ र उहाँ आफू लागेर चाहिँ यसरी सफाइ गर्नुपर्छ भनेर पनि देखाइराख्नु भएको छ होइन।
धेरै हजुर, त्यो त आफ्नो हजुर देखाइरहनु भएको छ होइन, सिक्नुपर्ने हो होइन अरूले पनि।
त्यो ढङ्गले सबैले सिक्नु पऱ्यो, सबै लाग्नु पऱ्यो।
हो हो
र मेन गरेर यो बाटो हाइवेमा फोहोर हुनुको कारण चाहिँ अलिकति यो मेन भाडामा जस्तो सार्वजनिक सवारी चल्छ नि, सवारीका चाहिँ त्यहाँका चाहिँ कन्डक्टर, ड्राइभर, खलासी दुई तिनजनाको राम्रो भूमिका रहनुपर्छ।
हो हो,
उनीहरूले चाहिँ त्यहाँभित्र चाहिँ डस्टबिन राख्नु पऱ्यो।
डस्टबिनहरू राख्नु पर्यो होइन।
गाडी स्ट्यान्डबाट उठिसकेपछि, स्ट्यान्डबाट गाडी उठिसकेपछि तपाईँको पेसेन्जरले पढाउनु पऱ्यो एकताल।
ओहो,
सरस्वती तपाईँहरूले चाहिँ बतम खानुभयो भने, तपाईँहरूले चाहिँ सुन्तला खानुभयो भने तपाईँले विभेद के खानुहुन्छ त्यसको खोलहरू, गुडगास, खैनी जे जे खान्छन् यहाँ छ है डस्टबिन, यहाँ हाल्नु पऱ्यो, बाहिर फाल्न पाइँदैन। यहाँनिर तपाईँहरू जसले फाल्नुभयो तपाईँहरू आफै कारबाहीको भागीदार हुनुहुन्छ। हामीलाई यहाँ सिसी क्यामेराद्वारा देखेर हाम्रो गाडी रोकेर काहीँ चाहिँ फेरि कारबाही गऱ्यो भने तपाईँहरूले तिर्नुपर्ने हुन्छ। हामी जसको हातबाट फ्याँकेको देख्छौँ उसैलाई तिराउँछौँ भनेर मजाले पढाएर चाहिँ तपाईँको सार्वजनिक यातायातमा चाहिँ जहिले पनि तपाईँको भानुचोकबाट निक्लिने बित्तिकै त्यो कुरा गर्नुभयो भने धरान बनिहाल्छ क्या।
धरान बनिहाल्छ।
उहाँहरूको पनि भूमिका रहन्छ त्यसमा चाहिँ, उहाँहरूको पनि सहयोग हुन्छ क्या त्यति भएपछि।
ओहो ओहो
तर के छ उहाँहरूको चाहिँ त्यहाँबाट चट्टै निक्लेर हिँडेपछि के गर्ने अब, ए जसले खायो पानी खायो बोतल फ्याल्यो के गर्यो बाटो त हो नि भन्यो, त्यो ढङ्गले बुझ्यो भने हाम्रै सहर फोहोर हुन्छ।
ओहो ओहो, फोहोर हुन्छ र हामीलाई नै रोगहरू फैलिन्छ, विभिन्न खालका रोगहरू फैलिन्छ होइन।
त्यसले गर्दा फैलिन्छ।
हो हो, हजुर
हजुर, त्यसैले गर्दाखेरि म चाहिँ के भन्छु भने त्यो गर्नुभयो, सार्वजनिक गाडी चलाउने साथीले यति गरिदिनु भयो भने हँसेमा हैँसे धेरै पुग्छ।
हजुर, हुन्छ, हस्, thank you दाइ, हस् Thank you.
हस्।
उहाँ हुनुहुन्छ हाम्रो सुक्रम दाइ, उहाँले पनि जानकारी दिइसक्नु भएको छ। र यसै गरेर चाहिँ गाडीको चालकहरूले पनि सचेत हुनुपर्छ, उहाँहरूले पनि यो गाडीमा डस्टबिनहरू राख्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। हजुरहरूले यहाँ के गर्दै हुनुहुन्छ? हेलो नमस्कार नमस्कार नमस्कार।
अलिकति दुई शब्द बोल्न लाउनु पर्यो कि
ओहो, के यहाँ हजुरहरूले एकदम ध्यान दिएर गर्दै हुनुहुन्छ भनेपछि यहाँ के रहेछ त्यस्तो?
हामी काम गर्दाखेरि ध्यान दिएर गर्छौँ नि,
हजुर हजुर हजुर, ओहो नि है, हजुर,
त्यही भएर।
यहाँनिर हाम्रो एक दुईजना भाइहरूले पनि भन्नुभयो है मिडिया मार्फत, हामी अभियन्ता मात्रै लागेर यो सरसफाइ सम्भव हुँदैन, सबै धराने जनताहरू चाहिँ सचेत भएर लाग्नुपर्छ भनिरहनु भएको छ।
ओहो,
हाम्रो स्वतन्त्र दिदी बहिनीको अध्यक्ष हाम्रो श्री विष्णु कुमारी याख्खा है, विष्णु कुमारी याख्खाज्यूलाई स्वागत गर्न चाहन्छु। हजुरले यो सरसफाइको विषयमा विगत 2 वर्षदेखि हजुरले एकदमै काम गरिरहनु भएको छ है, एकदम आरोहत्र रूपमा खटिने हजुर हुनुहुन्छ। हजुरले यो सरसफाइको विषयमा चाहिँ दुई शब्द भन्नु पर्यो है।
2 वर्ष त होइन, 50 सालदेखि मैले धरानमा सरसफाइ चाहिँ हुनुपर्छ भन्ने मेरो विचार होइन।
हजुर हजुर
तर त्यो 50 सालदेखिको विचार अहिले मैले पाएँ होइन, सबैको
हजुर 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 हजुर
पहिला म एक्लै थिएँ। 50 सालदेखि म धरान बसेँ। म हङकङ पल्टन बसेर आएपछि उहाँ देखेँ अलिअलि सरसफाइ होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि सबै मैलो देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यो सबैतिरको मैलो टिपी हिँड्थेँ, साध्य हुँदैन थियो।
हजुर
तर पनि म लागि पर्थेँ, लागि पर्थेँ, छोड्दिनँ थिएँ। त्यो म बसेको एरिया 16 नम्बर हो, त्यो एरिया चाहिँ छोड्दिनँ थिएँ। वर्षौँपछि चाहिँ मैले भने जस्तै मेरो सोच जस्तै मेयर पाएँ। त्यही भएर मलाई एकदमै राम्रो।
ए
तर यो चाहिँ अब हामीले यो साध्य हुँदैन, यो चाहिँ एकदमै बन्द गर्नुपर्छ। अब बन्द गर्नुपर्छ।
हजुर हजुर
खानेले पनि खाइहाल्नेले पनि गोजीमा लाने हो, डस्टबिन कहाँ छ त्यहीँ पुर्याउने हो, त्यहीँ फ्याँकिदिने हो होइन। खाएपछि त्यहीँ फ्याँकिदिने होइन। त्यो आफ्नो एउटा उयो पनि हो त, स्वाभिमान पनि हो नि एउटा होइन।
हजुर
मान्छेले अलिकति खाएपछि कहाँ थुक्नु, कहाँ फ्याँक्नु, कहाँ खानु भन्ने त छुट्याउनु पर्यो। हो, त्यो भन्न चाहन्छु म चाहिँ।
हो, हस्, धेरै धन्यवाद हाम्रो Vishnu नानालाई।
हुन्छ, हस्, thank you.
हजुर।